नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। निवर्तमान सञ्चार मन्त्री बास्कोटामाथि छानबिन हुने गृहमन्त्री थापाको भनाई, एमसीसी परिमार्जन गरेर मात्रै पारित गरिने।
सरकारले चाहिँ यसलाई छानबिन गरेर यसलाई चाहिँ समाधान गर्ने भन्ने सोचेको छ।
मिथिला क्षेत्रमा 15 दिनसम्म चल्ने माध्यमिक परिक्रमा आजबाट सुरु। नेपाल र भारतका सयौं धर्मावलम्बी सहभागी। बीमा कम्पनीको कामप्रति सरकार असन्तुष्ट, समयमै भुक्तानी नगर्ने कम्पनीलाई कारवाही गर्ने अर्थमन्त्रीको चेतावनी। दक्षिण कोरियामा पनि कोरोनाको संक्रमण फैलदो, 4 जनाको मृत्यु। इटलीमा 50,000 मानिसलाई घरभित्रै रहन आग्रह। र पोखराको सराङकोटमा paragliding world cup Asian tour सुरु, 20 राष्ट्रका 180 पाइलट सहभागी। अब खबरको सिलसिला प्रारम्भ गरौँ गृहमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री रामबहादुर थापाले निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटामाथि छानबिन हुने बताएका छन्। प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्न हेटौँडा पुगेका थापाले पत्रकारसँग कुरा गर्दै बास्कोटा विरुद्ध सरकारले छानबिन गर्ने बताएका हुन्। गृहमन्त्री थापाले निवर्तमान मन्त्रीले कमिसन मागेको विषयमा सरकारले आवश्यक छानबिन गर्ने र सरकारका विभिन्न निकायले पनि अनुसन्धान गर्ने जानकारी दिएका हुन्।
भएको छ। यो प्रकरणलाई पनि चाहिँ सरकारले चाहिँ यसलाई छानबिन गरेर यसलाई चाहिँ समाधान गर्ने भन्ने सोचेको छ।
मन्त्री थापाले एमसीसीको विषयमा सत्तारूढ दलले गठन गरेको कार्यदलको प्रतिवेदन अध्ययन भइरहेको भन्दै प्रतिवेदनको आधारमा सदनबाट अनुमोदन हुने बताए। एमसीसी पारित भएपछि नेपालको विद्युत र सडक पूर्वाधारमा ठूलो लगानी भित्रने मन्त्री थापाको दाबी छ। उनले भारतसँगको सीमा विवाद कूटनीतिक ढङ्गबाट टुङ्ग्याउन पहल भइरहेको पनि जानकारी दिए। हिजोदेखि हेटौडामा जारी सुरक्षा गोष्ठीमा बागमती प्रदेशका 13 जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूको सहभागिता रहेको छ। प्रधानमन्त्री केपी ओली आफ्नो जन्मदिन मनाउन तेह्रथुम जाँदैछन्। प्रधानमन्त्री ओली दलबलसहित हेलिकप्टर लिएर आफ्नो 69औं जन्मदिन मनाउन जन्म जिल्ला तेह्रथुम जान लागेका हुन्। प्रधानमन्त्री ओली जन्मदिनका अवसरमा जन्मथलोमा आयोजित कार्यक्रममा सहभागी हुनेछन्। प्रधानमन्त्रीसँगै भौतिक पूर्वाधार मन्त्री बसन्त नेम्वाङ र खानेपानी मन्त्री बीना मगर र उनका केही विश्वासपात्र जाने कार्यक्रम तय भएको छ। जन्मिएकै स्थानमा पुगेर प्रधानमन्त्रीले जन्मदिन विशेष रूपले मनाउने कार्यक्रम तय भएको नेकपा तेह्रथुमले जानकारी दिएको छ। ओलीले जन्मस्थानका ज्येष्ठ नागरिकलाई सम्मान गर्ने र विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेर खुसियाली साट्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीको परिवार 2024 सालमा तेह्रथुमको घर जग्गा बेचेर झापाको दमक झरेको थियो। उनको जन्मदिन आज भए पनि हिजैदेखि सरकारी निवास बालुवाटारमा कार्यक्रमको आयोजना गरिएको थियो। यसैबीच प्रधानमन्त्री ओली आउने भएपछि आठराई गाउँपालिकाले आज बिदा दिएको छ। मुलुककै नमुना आयोजनाको रूपमा रहेको पाँचथर कुमायकको लिफ्ट खानेपानी आयोजनाको आज उद्घाटन हुँदैछ। खानेपानी आयोजनाको प्रधानमन्त्री केपी ओलीले आज दिउँसो विशेष कार्यक्रमका बीच उद्घाटन गर्ने तय भएको हो। आयोजना उद्घाटन कार्यक्रममा खानेपानी मन्त्री बीना मगर, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ समेत सहभागी हुनेछन्। नेपालकै ठूलो लिफ्टिङ प्रविधिको योजना सुक्खा क्षेत्रमा सफल भएको हो। तमोर नदीको लुमुघाटदेखि 17 किलोमिटर माथिको कुमायक मन्दिर छेउसम्म पानी तानेर वितरण गरिएको छ। आयोजनाबाट कुमायक 1, 3, 4 र 5 वडाका 3043 घरधुरीका 13,266 मानिस लाभान्वित हुनेछन्। आयोजनाका लागि 42 करोड भन्दा बढी खर्च भएको छ। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता रमेश थापा। रमेश, पाँच थरको कुमायकमा नेपालकै ठुलो खानेपानी लिफ्टिङ प्रविधिको योजना सुक्खा क्षेत्रमा सफल भइसकेको छ र आज यसको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। कतिखेर उद्घाटन हुन्छ, यसको तयारी के कस्तो गरिएको छ?
सुभाष, अलिकति प्रधानमन्त्री ओलीज्यूको अलिकति कार्यव्यस्तताका कारणले गर्दाखेरि उहाँले अत्यन्तै छोटो समय उपलब्ध गराउनु भएको छ कुमायकको लागि र कुमायक गाउँपालिकाको केन्द्र यासोक बजारमा तमोर लिफ्ट खानेपानी आयोजना अथवा तमोर पम्पिङ खानेपानी आयोजनाको उद्घाटन भर्खरै भएको छ र उहाँले यो क्षेत्रको उद्घाटन गरे पश्चात उहाँले आफ्नो जन्म उत्सव चाहिँ आफ्नो जन्मघर तेह्रथुमको आठराईमा चाहिँ गएर मनाउने भन्ने कुरा रहेको हुनाले गर्दाखेरि भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले आफ्नो जन्मघर आठराई क्षेत्र चाहिँ गइसक्नु भएको अवस्था छ।
रमेश, जुनियाले जानकारी गराउनु भयो, लिफ्टिङ खानेपानी आयोजनाको उद्घाटन भइसकेको छ। प्रधानमन्त्रीको समय छोटो अवधि भएकाले उहाँले चाहिँ उद्घाटन गरेर त्यहाँबाट निस्किसक्नु भएको छ भनेर जानकारी गराइरहँदाखेरि प्रधानमन्त्री सँगसँगै खानेपानी मन्त्री त्यस्तै गरी यातायात मन्त्री पनि पुग्नु भएको थियो। उहाँहरूले चाहिँ उद्घाटन गर्ने क्रममा के कस्तो प्रतिक्रिया दिनुभयो, के भन्नुभयो?
विशेष गरी सुभाष, यो तमोर लिफ्टिङ खानेपानी आयोजना भनेको नेपालकै नमुना खानेपानी आयोजना हो र बृहत खालको खानेपानी आयोजना। अब यो सुक्खा क्षेत्र कुमायक गाउँपालिकाको सुक्खा क्षेत्रलाई नै आधार मानेर खानेपानी विभाग अन्तर्गतको सुक्खा क्षेत्र विभाग गठन भएको हो र यो आयोजनाको शुल्क अत्यन्तै महँगो भएकोले भर्सक सरकारले पनि यो विषयमा ध्यान आकर्षण गर्ने चाहिँ मन्त्रीज्यूहरूले कुरा राख्नु भएको छ र विशेष गरी खानेपानी मन्त्रालयले पनि यो विषयलाई अलिक तीव्र रूपमा उठाएको अवस्था छ र प्रधानमन्त्रीज्यूले यो खानेपानीको महसुल महँगो हुने विषयमा हामी आवश्यक धारणा बनाउँछौँ र छलफल गर्छौँ र यो यहाँका नागरिकलाई अलिकति सस्तो मूल्यमा अलिकति छुट दिएर खानेपानी उपभोग गर्न लगाउनेछौँ भनेर उहाँहरूले भन्नुभएको छ र सबै मन्त्रीज्यूहरूले के प्रतिबद्धता व्यक्त गर्नुभएको छ भने यो खानेपानी आयोजना, यस्तै खानेपानी आयोजना अन्य क्षेत्रहरूमा पनि प्रयोग गर्ने र नागरिकले अब खानेपानीका लागि घन्टौँ धाउनु पर्ने र गाग्रो बोक्नुपर्ने बाध्यताबाट हामी यो क्षेत्रहरूलाई कष्ट हटाउँदै जानेछौँ भन्ने कुरा उहाँले राख्नु भएको छ र विशेष गरी चाहिँ यो खानेपानीको शुल्कको विषयमा चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले राख्नु भएको छ।
रमेश, खानेपानी आयोजनाको आज उद्घाटन भएको छ र जस्तो भनिएको छ कि कुमायक 1, 3, 4 र 5 वडाका मानिसहरू बढी लाभान्वित हुनेछन्, 43 घरधुरीका 13,000 भन्दा बढी लाभान्वित हुनेछन् भनिएको छ। यो खानेपानी आयोजना आजैबाट चाहिँ जुन उनीहरूको घर घरमा पुगेको हो कि उद्घाटन पश्चात यसभन्दा अगाडि नै उनीहरूको घर घरमा पुगिसकेको छ खानेपानीको सुविधा?
यो एउटा के समस्या छ भने अब यो एउटा नमुना खानेपानी आयोजना र एउटा नयाँ प्रविधि भएको हुनाले गर्दाखेरि अलिक ठुलो योजना पनि भएको हुनाले गर्दाखेरि अहिलेसम्म चाहिँ 2080 घरधुरीमा धारा जडान गरिएको छ र त्यो क्षेत्रमा चाहिँ निरन्तर खानेपानी पुगिरहेको अवस्था छ भने बाँकी चाहिँ अलिकति केन्द्र र प्रदेश सरकारको जुन कार्यालय अन्तर्गत भएका विकास निर्माणका कामहरू छन्, जस्तो सडकका कुराहरू रहे, प्रदेश सरकारका सडकका कुराहरू, केन्द्र सरकारका खानेपानी योजनाका कुराहरू, यी दुईटै सरकार बीचको कोअर्डिनेसन सहज रूपमा राम्रो नभएका कारण चाहिँ त्यो सडकमा जुन खानेपानीका पाइपहरू विस्तार गरिएका थिए गाउँ गाउँमा, त्यो खानेपानीका पाइपहरू चाहिँ त्यो सडक खन्दाखेरि त्यो स्काभेटरले तहस नहस गरेको हुनाले गर्दाखेरि पुनः त्यो क्षेत्रमा फेरि खानेपानीका पाइप विस्तार गर्नु परेको हुनाले गर्दाखेरि केही समस्या र केही जटिलताहरू भएकाले बाँकी घरधुरीमा चाहिँ मिटर जडान र खानेपानी वितरणको काम चाहिँ अघि बढिरहेको अवस्था छ। सुभाष।
रमेश, जुनियाले जानकारी गराउनु भयो, यति बेला 3, 4, 5 वडाकाहरू लाभान्वित भएका छन्, केही घरधुरीमा पुग्न बाँकी रहेको छ भनिरहँदाखेरि जुन उद्घाटन कार्यक्रममा सहभागी भएका थिए स्थानीयवासी, उनीहरूको प्रतिक्रिया कस्तो पाउनुभयो यहाँले? हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश थापा। मुलुककै नमुना आयोजनाको रूपमा रहेको पाँचथर कुमायकको लिफ्ट खानेपानी आयोजनाको केही समय अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली लगायत खानेपानी मन्त्री लगायतले उद्घाटन गर्नुभएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता रमेश थापा। अब बाँकी खबर।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गठन गरेको छाया मन्त्री परिषदले विभिन्न मन्त्रालयहरूमा हुने भ्रष्टाचारको निगरानी गर्ने भएको छ। गठन भएको 9 महिनापछि पहिलो बैठक बसेको छाया सरकारको बैठकले कुन कुन मन्त्रालयमा के कस्ता खालका भ्रष्टाचार भइरहेका छन् भन्ने निगरानी गर्ने निर्णय गरेको हो। सम्बन्धित छाया मन्त्रीहरूलाई ती मन्त्रालयमा भइरहेको अनियमितता तथा भ्रष्टाचारका बारेमा खोजबिन गरी संसदीय दलको बैठकमा रिपोर्टिङ गर्न बैठकले निर्देशन दिएको छ। बैठकपछि राष्ट्रिय सभामा कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको जस्तै अन्य मन्त्रालयमा पनि नीतिगत भ्रष्टाचार भयानक भएको र ती बारेमा सम्बन्धित छाया मन्त्रीहरूले गहन अध्ययन गरेर रिपोर्टिङ गर्ने निर्णय भएको बताए। कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले 9 महिनामा गरिएको कामबारे छलफल गरिएको थियो। दक्षिण कोरियामा रहेका नेपालीमा समेत कोरोना संक्रमण फैलिन सक्ने भन्दै सियोल स्थित नेपाली दूतावासले विशेष सावधानी अपनाउन आग्रह गरेको छ। दक्षिण कोरियामा कोरोना संक्रमण दर केही दिनदेखि बढेपछि दूतावासले विज्ञप्ति प्रकाशित गरी सतर्क र सजग रहन त्यहाँ रहेका नेपालीहरूलाई अपिल गरेको हो। संक्रमण फैलिएको थुगु तथा आसपासका क्षेत्रमा नेपाली विद्यार्थी र श्रमिकहरू रहेको भन्दै दूतावासले त्यो क्षेत्रका नेपालीलाई बढी सजग र सचेत हुन आग्रह गरेको छ। दूतावासले कोरोना संक्रमणको शङ्का लागेमा सार्वजनिक स्वास्थ्य संस्थामा गई जाँच गर्न पनि सुझाव दिएको छ। अवैध रूपमा रहेका कामदारलाई पनि स्वास्थ्य जाँच गर्न दूतावासले आग्रह गरेको छ। संक्रमण फैलिएको क्षेत्रमा करिब 7,000 नेपाली रहेको अनुमान गरिएको छ। दक्षिण कोरियामा 40,000 भन्दा बढी नेपाली कार्यरत रहेका छन्। मिथिला क्षेत्रको महापर्व 15 दिवसीय माध्यमिक परिक्रमा आजदेखि सुरु भएको छ। धार्मिक झाँकी भजन कीर्तनका साथ धनुषा स्थित कचुरीको मिथिला बिहारी तथा अग्निकुण्डका किशोरीजीको डोला साथ धार्मिक यात्रा सुरु भएको हो। नेपाली एवं भारतीय धर्मावलम्बीको लस्कर सोमबार भारतको कल्याणेश्वर र मंगलबार गिरिजा स्थान पुगेपछि बुधबार नेपालको मटिहानी प्रवेश गर्नेछ। यात्रीहरूलाई मटिहानी स्थित सेनवंशीय लक्ष्मीनारायण मठ मान महन्त जगन्नाथ दास शास्त्रीले दान दातव्य सहित धार्मिक विधि अनुसार पूजापाठ गरी स्वागत गर्ने कार्यक्रम तय भएको छ। यात्रीको स्वागतमा स्थानीयले नगर क्षेत्रलाई ध्वजा, पताका तथा स्वागतद्वारले सजाएका छन्। 15 दिनसम्म चल्ने उक्त धार्मिक यात्रा यस भेगकै सबैभन्दा लामो समयसम्म चल्ने धार्मिक यात्रा हो। परिक्रमामा धर्मावलम्बीले नेपालको 105 तथा भारतको 28 गरी कुल 133 किलोमिटर पैदल यात्रा गर्नेछन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बीमा रकमको भुक्तानी समयमै नगर्ने बीमा कम्पनीलाई कारवाही गरिने बताएका छन्। राष्ट्रिय बीमा संस्थानको 53औं वार्षिक उत्सवमा अर्थमन्त्री खतिवड़ाले बीमा कम्पनीहरूले दाबी भुक्तानी समयमै नगर्दा बीमितहरू समस्यामा परेको बताए। उनले अबदेखि समयमै भुक्तानी नगर्ने कम्पनीलाई नियामक निकायले कारवाहीको दायरामा ल्याउने स्पष्ट पारे।
गरेको बिमाको रकम तिर्नु भएन तपाईहरू बिमा गर्ने संस्थाहरूले भने कारवाही गर्ने हो।
कार्यक्रममा बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा कम्पनीहरूले सबै क्षेत्रको जोखिम बोक्ने भएकाले बीमा क्षेत्रमा संस्थागत सुशासन र जोखिम व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण हुने बताए। अध्यक्ष चापागाईले लामो समयदेखिको राष्ट्रिय बीमा संस्थान लगायत राष्ट्रिय बीमा कम्पनीको लेखा परीक्षण सम्पन्न हुन नसकेको भन्दै त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न निर्देशन समेत दिए। सुनको मूल्य उकालो लाग्ने क्रम आज पनि जारी रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन छापावाला प्रति तोला 78,800 रुपैयाँमा कारोबार भएको हो। एकै दिन सुनको मूल्य प्रति तोला 700 रुपैयाँले बढेको हो। यसअघि छापावाल सुन शुक्रबार 78,100मा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 78,500मा कारोबार भइरहेको छ। शुक्रबार तेजाबी सुन प्रति तोला 77,800 रुपैयाँमा कारोबार भएको थियो। चाँदी भने प्रति तोला 5 रुपैयाँ बढेर 920 रुपैयाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ आज 18 डलरले बढेर प्रति औंस 1644 डलर पुगेको छ। चीनको वुहानमा सुरु भएको कोरोना भाइरस विभिन्न देशमा फैलिएपछि सुनमा लगानीकर्ताको आकर्षण बढ्दा भाव महँगो भएको नेपाल सुनचाँदी व्यवसायी संघले जनाएको छ। यो हप्ता सुनको मूल्य प्रति तोला 80,000 पुग्ने अनुमान महासंघ अन्तर्गतको भाव निर्धारण समितिको रहेको छ। ओडा कार्यालयले नै सार्वजनिक जग्गा व्यक्तिको फाइदाका लागि प्रयोग गर्न दिएको भन्दै काठमाडौँ महानगरपालिका 14 का बासिन्दाले विरोध जनाएका छन्। सार्वजनिक जग्गा ओडा कार्यालयले नै अतिक्रमण गरी दोहन गरेको स्थानीयको आरोप छ। सार्वजनिक जग्गालाई सामूहिक हितमा प्रयोग गर्नुको सट्टा आफू निकट व्यक्तिको फाइदाका लागि प्रयोग गरेको स्थानीयको आरोप छ।
मोटर बाटो भनेर जुन दिएको छ त्यसकोलाई त्यो बाटो छुनलाई बिचमा पर्ती जग्गा छ, जबकि यो कितालाई चाहिँ पछाडिबाट गोरेटो बाटो छ।
कतैबाट पनि बाटो छैन।
यो अहिले जुन चाहिँ यो पर्ती जग्गा छ त्यसमा यो ओडाले पनि त्यसमा चाहिँ ओडा भवन बनाउने भनेर सबै जग्गामा चाहिँ त्यहाँ चाहिँ तारबार घेर्ने भनेर चाहिँ इँटाहरू बालुवाहरू सबै खसालेको स्थितिमा पनि सबै थाहा पाउँदा पाउँदै पनि हाल अहिले चाहिँ वडा अध्यक्षजीले यसरी चाहिँ सिफारिस दिएको हो।
यता स्थानीयले लगाएको आरोप ओडा कार्यालयले पनि स्वीकार गरेको छ। ओडा अध्यक्ष शोभा सापकोटाले प्राविधिक कर्मचारीको अभावमा प्रशासनिक कर्मचारीबाट गल्ती हुन पुगेको स्वीकार्दै ओडा अध्यक्ष सापकोटाले सार्वजनिक जग्गा तारजाली लगाएर संरक्षण गर्ने बताइन्।
कर्मचारीले गयो यो बाटो भनौँ, उसलाई पनि अब होस भएन होला, बाटो उत्तरतिर बाटो भनौँ, बेच्न त मैले पाउँछु र बेच्न नापी छैन, यो बेचेको भन्ने ठान्नु भएको छ हजुरहरूले। जाम हिँड्नु अहिले भर्खरै, म तपाईँहरूलाई नै लिएर म फिल्डमा जान्छु, जान पनि पर्छ।
स्थानीयको विरोधपछि उक्त क्षेत्रमा पर्ने सार्वजनिक जग्गा संरक्षणमा ओडा कार्यालय र स्थानीयले सामूहिक पहल थाल्ने सहमति भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भ्रमण वर्षको अवसरमा चितवनको भरतपुर घुम्ने निम्तो दिँदै भरतपुर महानगरपालिकाले कार र्यालीको आयोजना गरेको छ। भरतपुरबाट लुम्बिनीसम्म कार र्यालीको आयोजना गरिएको हो। र्यालीको नारायणी नदी किनारामा चितवन 2 का प्रतिनिधि सभा सदस्य कृष्ण भक्त पोखरेल र भरतपुर महानगर प्रमुख रेणु दाहालले शुभारम्भ गरेका थिए। कार्यक्रमले भरतपुर र लुम्बिनीलाई पर्यटकीय रूपमा जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नगर प्रमुख रेणु दाहालले विश्वास व्यक्त गरिन्। र्यालीमा 154वटा कार सहभागी छन्। सहभागीलाई गैडाकोट नगरपालिका, बुटवल उपमहानगरपालिकाका साथै लुम्बिनी सांस्कृतिक नगरपालिकाले लुम्बिनीमा स्वागत गरेको छ। भरतपुर महानगरभित्र 29वटा मुख्य पर्यटकीय गन्तव्यहरू पहिचान गरिएको छ। तीमध्ये मेघौली, पटिहानी, 20 हजारी ताल, देवघाट धाम, नारायणी नदी प्रमुख छन्। महानगरले पर्यटन प्रवर्धनका लागि चालु आर्थिक वर्षमा 32वटा क्रियाकलाप गर्ने योजना बनाएका मध्ये हालसम्म 10वटा कार्यक्रम सम्पन्न भइसकेका छन्। भ्रमण वर्षलाई लक्षित गर्दै महानगरभित्रका पर्यटकीय होटलहरूमा विशेष छुटको पनि व्यवस्था गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको कमिसन प्रकरणका बारेमा अनुसन्धान गर्न सहयोग गर्ने जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकमा बास्कोटाको कमिसन प्रकरणका बारेमा छलफल भएको र यस सम्बन्धी अख्तियार लगायतले छलफल गरेको बारेमा चर्चा भएको प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। उनले यस विषयमा छानबिनका लागि पार्टीले सहयोग गर्ने पनि बताए। बैठकमा अमेरिकी परियोजना एमसीसीका बारेमा पनि छलफल भएको थियो।
गठन गरेको कार्यदलले सर्वसम्मतिले प्रतिवेदन बुझाएको छ। त्यहाँ कसैका चाहिँ फरक मत, भिन्न धारणा छैनन्। त्यो प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक परे अमेरिकी सरकारसँग कुरा गर्ने भन्नेसम्म पनि चाहिँ प्रतिवेदनमा जोड दिइएको छ।
एमसीसी बारेको विवाद निरूपणका लागि नेकपा केन्द्रीय कमिटी बैठकले खनाल, स्थायी कमिटी सदस्य द्वय भीम रावल र प्रदीप गेवाली सदस्य रहेको कार्यदल बनाएको थियो। अध्ययन कार्यदलले 20 दिनपछि शुक्रबार प्रतिवेदन बुझाएको थियो। एमसीसी संशोधन बिना पास गर्न नहुने सुझावसहित कार्यदलले प्रतिवेदन दिएको छ।
70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएसँगै गोकुल बास्कोटाले मन्त्री पदबाट राजीनामा दिए। यस्ता घटनामा राजीनामा दिनु मात्रै समाधान भने होइन, घटनाको छानबिन हुनुपर्छ, तर यसका लागि कुनै पनि सरोकारवाला निकायबाट आवाज उठेको देखिँदैन।
संविधानको धारा 76 अनुसार प्रधानमन्त्री मन्त्री परिषद गठन, मन्त्रीहरू र आफूले गरेको कामप्रति उत्तरदायी हुन्छ। मन्त्रीहरू भने प्रधानमन्त्री र संसदप्रति उत्तरदायी हुन्छ। तर 70 करोडको कमिसन प्रकरणको अडियो सार्वजनिक भइसक्दा पनि अख्तियार लगायतका सरोकारवाला निकायहरू मौन देखिएका छन्। स्वयं प्रधानमन्त्री र उसको पार्टी पनि मौन छन्।
मन्त्रीहरू प्रधानमन्त्री र संसदप्रति उत्तरदायी हुन्छ भनेपछि अब प्रधानमन्त्रीजीले गोकुल बास्कोटाजीको राजीनामा ग्रहण गरिसकेपछि अब यो 70 करोडको कमिसन भ्रष्टाचार काण्डमा प्रधानमन्त्रीको उत्तरदायित्व हुन्छ कि हुँदैन? निश्चित रूपले प्रधानमन्त्री यो उत्तरदायित्व र यो जिम्मेवारीबाट पन्सिन पाउनुहुन्न।
संविधानको धारा 204 ले भ्रष्टाचार भएको ठहरिएमा जो कोहीलाई पनि स्वचालित अनुसन्धानको दायरामा ल्याउन अख्तियारलाई बाटो खुला गरेको छ। स्वयं मन्त्रीले गल्ती स्वीकार गर्दै राजीनामा दिइसकेको अवस्थामा पनि अख्तियारले मन्त्रालयको फाइल मात्र जफत गरेर निरीहपन देखाएको छ।
चाहिँ नि अनुसन्धान अख्तियारको लागि तुरन्तै अख्तियारले यसमा अनुसन्धान थाल्नुपर्छ र यसको लागि कुनै उजुरीको आवश्यकता छैन। अख्तियारको ऐनले चाहिँ नि स्पष्ट छ। अख्तियारले चाहिँ नि कुनै पनि मिडियामा आएको या कुनै पनि सार्वजनिक नोटिसमा आएको कुरालाई आफ्नो नोटिसमा लिएर अनुसन्धानलाई तुरन्तै थाल्न सक्छ।
प्रधानमन्त्रीको विश्वास पात्र समेत रहेका निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटामाथि अहिलेसम्म छानबिनका लागि कसैले अख्तियारी गरेको छैन। कानुनले बाटो खुला गरिसकेको अवस्थामा पनि विशिष्ट पद धारणा गरेको व्यक्तिमाथि छानबिनमा ढिलाइ गर्नु ठुलालाई चयन र सानालाई ऐन भन्ने उदाहरण बनेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 ले अख्तियारले कसैले पनि अख्तियारको दुरुपयोग गर्यो भने अटोमेटिक छानबिन गर्नुपर्छ। अहिले एकछिनलाई भन्नुहोस्, यत्रो आम सञ्चारको कुरा आइराखेको छ, साँच्ची भन्नुहोस् यो गतिविधिले गर्दा त देशको राष्ट्रिय स्वाभिमान, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपालीको छवि, स्वाभिमान, राष्ट्रियतामा कति आँच लागेको होला, कति धब्बा पुगेको होला।
भ्रष्टाचार प्रकरणमा नेपालका धेरै नेताहरूले पद र प्रतिष्ठा गुमाइसकेका छन्। तर म भ्रष्टाचार गर्दिन र गर्नेलाई छोडिन्न भन्ने प्रधानमन्त्रीलाई आफ्नै विश्वास पात्रको काण्डले छुन नसकेको देखिएको छ। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।
कुनै पनि कम्पनीसँग वस्तु वा सेवा खरिद बिक्री गर्दा केही न केही कमिसन लिएरै लेनदेन गरिन्छ। तर नेपालमा कमिसन सम्बन्धी कानुन नहुँदा कमिसन लेनदेनलाई अपराध सरह मानिँदै आएको छ।
नेपालमा कमिसन एजेन्टको पहुँच नेता मन्त्रीहरूको शयन कक्षसम्मै पुगेको पटक पटक प्रमाणित भइसकेको छ। जबकि कमिसन कानुनको दायरामा ल्याउने संकल्प प्रस्ताव संसदबाट पारित भएको 25 वर्ष भइसक्यो, तर कार्यान्वयनमा ल्याइएको छैन। कमिसन व्यवस्थापन सम्बन्धी छुट्टै कानुन आवश्यक भएको र ठेक्का पट्टा र सामान खरिदमा आउने कमिसनलाई राज्य कोषमा दाखिला गर्ने गरी कानुन बनाउन लामो समयदेखि गरिएको मागमा सुनवाई नहुँदा समस्या भएको जानकारहरू बताउँछन्।
बिजनेस व्यापारिक कम्पनीहरूसित त कम्पनीहरूको के हुन्छ, कुनै पनि कम्पनीले डाइरेक्ट डिल गर्दैन कि, उनीहरू एजेन्ट हुन्छ होइन। एजेन्ट भनेको कमिसन लिएर बिचौलिया हुन्छ नि, बिचौलिया हुन्छ नै हुन्छ। तपाईँले सिधै किन्नुभयो भने पनि एजेन्टको पैसा एजेन्टलाई जान्छ कि। त्यसमा एजेन्ट अगाडि चढेर यसलाई बिजनेसलाई अलिक चाँडो गरिदिउँ भनेर एजेन्ट अगाडि चढेमा उसले 10-20% पैसा लिन्छ हेरिकन। त्यो त कम्पनीले कति दिन्छ त्यो वैधै हुन्छ कि, त्यो दिने कम्पनी वैध हुन्छ, लिने पनि वैध हुन्छ।
विश्वका धेरै मुलुकमा कमिसन सम्बन्धी कानुन छ। त्यहाँ वस्तु वा सेवा खरिद बिक्री गर्दा 10 देखि 30% सम्म कमिसन लिएर काम गरिन्छ। तर नेपालमा कमिसन लिनु गैरकानुनी भएका कारण अपराध नै मानिन्छ। कुनै पनि देशको सरकारले कुनै अर्को देशको सरकारसँग डिल गर्दा खासै कमिसन हुँदैन, तर व्यापारिक कम्पनीसँग कारोबार गर्दा जहाँ कहीँ पनि कमिसनको चक्कर हुने गर्छ।
हाम्रो नेपालमा कुनै पनि डिल गर्दा कमिसन लिनु वैध मानिँदैन, कमिसनलाई भ्रष्टाचार घुसै मानिन्छ कि। त्यस कारण नेपालीहरूले, नेपाली अधिकारी नेताहरूले कुनै पनि कारणले कमिसन लिनु त्यो घुस मान्ने हुनाले यहाँ चाहिँ अपराध हो।
विदेशमा त्यो अपराध होइन। जुन कम्पनी एजेन्टहरू यहाँ जुन छ भने उनीहरूले लिनु पनि अपराध, उनीहरू बकाइदा आम्दानीमै लेख्छन् कि।
नेपालमा पनि विगतदेखि नै धेरै ठुल्ठुला कमिसनका काण्डहरू बाहिरिरहेका छन्। सुडान घोटाला, लाउडा काण्ड, वाइट बडी, न्यारो बडी विमान खरिद लगायत यस्ता थुप्रै खरिद बिक्री प्रक्रियामा कमिसन हुने गर्दछ। कमिसन कानुन बनाएर कमिसन लेनदेनलाई वैध बनाउन समय समयमा कुरा उठे पनि कमिसनले वैधानिकता नपाउँदा समस्या उत्पन्न भएको छ।
स्थानीय तहमा स्वागत तथा प्रवेशद्वार बनाउने होडबाजी नै चलेको छ। जनजीविका र सेवा प्रवाहमा सुधार ल्याउन नसकेका स्थानीय तह ठाउँ ठाउँमा स्वागतद्वार बनाउनमा भने रकम खर्च गरिरहेका छन्।
महोत्तरीको जलेश्वर नगरपालिकाले नगरको पहिचान झल्कने भन्दै विभिन्न स्थानमा गत 2 वर्ष र यस वर्ष 3 गरी 5वटा स्वागतद्वार बनाएको छ। यी 5वटा द्वार बनाउन नगरपालिकाले 1 करोडभन्दा बढी रुपैयाँ खर्च गरेको छ, जबकि यो रकम उत्पादनशील क्षेत्रमा खर्च हुने हो भने स्थानीयलाई राम्रो राहत पुग्न सक्छ।
कन्स्ट्रक्सन स्ट्रक्चर काममा कुनै पैसा आउँदैन र हाम्रो नगरपालिकाको यो परिपाटी पनि छैन कि कुनै पैसा बनाउनको लागि कुनै काम गर्ने, त्यस्तो हाम्रो परिपाटी पनि छैन। त्यसैले हामीले जुन पनि गेट बनाएको छौँ, एउटा पहिचानको लागि गेट सानै रकम खर्च गरेर बनाएको छौँ, ठुलो रकम हामीले खर्च गरेको छैन। 4 पिलरको 5 पिलरको ठुलो गेट बनाउने करोडौँ करोडको त्यो छैन हाम्रो। हाम्रो जति पनि गेट बनिरहेछ 25 लाख 20 लाख जतिको गेटहरू बनिरहेको छ, त्योभन्दा बढीको गेट बनिरहेको छैन।
महोत्तरीकै मटिहानी नगरपालिकाले 2वटा स्वागतद्वारका लागि 96 लाख रुपैयाँ खर्च गरेको छ। त्यो पनि सडकको मापदण्ड अनुरूप छैनन्। पिपरा गाउँपालिकाको बलौनीमा संसदीय विकास कार्यक्रमबाट गेट बनाउन 24 लाख खर्च गरे पनि काम अधुरै छाडिएको छ।
स्थानीय नगरपालिका र गाउँपालिकाका मेयर र प्रमुखहरूले भ्रष्टाचार गर्ने नियतले स्वास्थ्य क्षेत्रमा लगानी नगरेर, शिक्षा क्षेत्रमा लगानी नगरेर जथाभावी जहाँ सानो टोल भए पनि त्यहाँ गेट निर्माण जस्ता कुरोहरू राखेर त्यसमा बजेटहरू फालेको छ र यसले गर्दा स्वास्थ्य र शिक्षा क्षेत्रको जर्जर अवस्था त्यतिकै देखिन्छ, तर उनीहरूलाई कुनै चिन्ता छैन।
बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले जनकपुरको सीमावर्ती क्षेत्र भिट्ठामोडमा 1 करोडको लागतमा 5 वर्ष अघि मिथिला प्रवेशद्वारको निर्माण कार्य सुरु गर्यो। सडकको मापदण्ड अनुरूप नरहेको भन्दै 29 लाख रुपैयाँ खर्च गरिसकेपछि प्रवेशद्वारको काम बीचैमा रोकियो। स्वागत अथवा प्रवेशद्वारको नाममा अन्धाधुन्द रकम खर्च भइरहेकोमा स्थानीय नागरिकका आधारभूत आवश्यकताको परिपूर्तिका लागि जनप्रतिनिधिको ध्यान गएको छैन। खानेपानी, शौचालय, बाटोघाटोका समस्यालाई प्राथमिकतामा नराखेर प्रदेशका नाममा बजेट सिद्ध्याउने कामप्रति स्थानीयको गुनासो छ। बाटो, सडक, सरसफाई लगायतका अन्य पर्यटकीय पूर्वाधार विस्तार नै नभएका ठाउँमा प्रवेशद्वार निर्माणले पर्यटक आकर्षित हुन्छन् भन्ने कुरा आफैमा व्यवहारिक छैन। त्यसैले स्थानीयको आवश्यकता र प्राथमिकतामा आधारित रहेर उत्पादनशील क्षेत्रमा सरकारी बजेट खर्च गर्ने हो कि? कमलेश मण्डल, महोत्तरी।
झापाको झापा गाउँपालिका 1 स्थित लसुनामा वर्षौंदेखि बसोबास गर्दै आए पनि गरिबीका कारण घर बनाउन नसकिरहेका परिवारले नयाँ घर पाएका छन्। सो गाउँका 40 परिवारलाई नयाँ घर प्रदान गरिएको छ।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपिभिसी छाना छाउने पाता।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
यी हुन् झापा गाउँपालिका 1 स्थित लसुनाका दशरथ सोरेन। अर्काको घरमा बनीबुत्तो गरेर छाक टार्दै आएका सोरेन उचित वासस्थान नहुँदा धेरै चिन्तित थिए। काम गरेर आएको पैसाले छाक टार्दै ठिक्क थियो। उनी बर्खाको समयमा राति राम्ररी कहिल्यै निदाउन सकेका थिएनन्। तर अहिले सहारा नेपाल र झापा गाउँपालिका मिलेर बनाइदिएको घर पाएपछि उनी दङ्ग छन्।
अहिले यो घर पाएर हामीलाई धेरै खुसी भएको छ, किनभने वर्ष वर्ष छानु पर्दैन, बाढको पनि डर हुँदैन, पानी पनि चुहिँदैन र सर्प र मुसाको पनि डर हुँदैन।
सोही स्थानकी लक्ष्मी राईका छोराछोरी साना छन्। राम्रो घर नहुँदा मुसा र सर्पको धेरै पिर थियो। तर अब घर पाएपछि उनले सर्प र मुसाको जोखिमबाट बच्न सजिलो हुने आशा लिएकी छिन्।
पहिले फुसको घर थियो, दुःख थियो हामीलाई, बाढी खोला आउँथ्यो, त्यतिखेर छोराछोरी सानै थियो, कता लैजाउँ कता बसौँ जस्तो लाग्थ्यो। अहिले हामीलाई यो घर भएपछि धेरै सुख छ, धेरै राम्रो छ हामीलाई।
नयाँ घर पाएसँगै सोरेन र राई जस्ता 40 परिवारलाई एकैपटक खुसी मिलेको छ। सहारा नेपालले झापाका स्थानीय तहसँगको साझेदारीमा निर्माण गरिदिएका घर विपन्न नागरिकलाई हस्तान्तरण गर्ने अभियानलाई तीव्रता दिएसँगै उनीहरूको खुसी असीमित बन्दै गएको हो। आदिवासी र पिछडिएको समुदायका नागरिकलाई प्राथमिकतामा राखेर सहारा र ह्याबिटेट फर ह्युम्यानिटीको प्राविधिक सहयोगमा विपन्न आवास योजना अघि सारेको थियो। योजना अन्तर्गत झापाका विभिन्न स्थानीय तहमा विपन्न नागरिकका लागि धमाधम घर निर्माण भइरहेका छन्। बुधबार झापा गाउँपालिकाको वडा नम्बर 1 र 6 मा विपन्न 40 परिवारले घर पाएका छन्। विपन्न नागरिक आवासविहीन हुन नपरोस् भन्ने उद्देश्यले घर निर्माणलाई तीव्रता दिएको सहारा नेपालको भनाइ छ।
र नगरपालिकाहरूसँग हामीले साझेदारिता गरिरहेका छौँ। गत वर्ष हामीले 239वटा घर बनाएका थियौँ, यसपालि हामीले 600वटा घर बनाउँदैछौँ र आगामी वर्ष 1200वटा घर बनाउँदैछौँ र एउटा चाहिँ नमुनाको रूपमा नमुना एकीकृत घर निर्माण विराटनगर नगरपालिकामा चाहिँ बनिरहेको अवस्था छ।
अघिल्लो वर्ष पनि सहारा नेपालले विपन्न 239 परिवारका लागि घर निर्माण गरेको थियो। यस वर्ष झापा, मोरङ र सुनसरीमा 600 घर निर्माण हुँदैछन्। आगामी वर्ष 5वटा जिल्लामा 1200 घर बनाउने लक्ष्य राखिएको सहाराले जनाएको छ। फुस हटाउँ टिन लगाऊ कार्यक्रम अन्तर्गत गरिब र विपन्न नागरिकका लागि सुरक्षित आवास कार्यक्रम सञ्चालन गरिएको झापा गाउँपालिकाले जनाएको छ।
झापा गाउँपालिकाले लिएको नीतिअनुसार फुस हटाउ टिन लगाऊ कार्यक्रम अन्तर्गत हामीले जुन विपन्न वर्ग छ, हाम्रा प्रत्येक वार्डमा बसेका फुस घरमा बसिरहेका जुन आदिवासी जनजाति विपन्न वर्ग गरिबहरू धेरै छन्, त्यसलाई हामीले सुरक्षित आवास अन्तर्गत यो कार्यक्रम हामीले राखेका हौँ।
यस वर्ष गाउँपालिकाले 94 परिवारलाई घर बनाएर हस्तान्तरण गरिसकेको छ। एउटा घरको लागत 1,75,000 रुपैयाँ रहेको छ।
विपन्न समुदायका नागरिकका लागि निर्माण गरिएका यी घरहरूले समुन्नत समाजका लागि एउटा इँटा थप्ने काम गरेको छ। एभिन्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
पाल्पाको रामपुर नगरपालिकाले छाडा गाईहरूको व्यवस्थापनका लागि जिल्लामै पहिलो गौशाला निर्माण गरी सञ्चालनमा ल्याएको छ। विशेष गरी रामपुर छको चौरहरूमा छाडा गाई बढ्न थालेपछि किसानले पाएको शास्ति र गाईलाई कुटाईबाट जोगाउन नगरले गौशाला सञ्चालनमा ल्याएको हो।
केही समय अघि गाईलाई विजयपुरमा अस्थायी टहरा निर्माण गरी व्यवस्थापन गरेको थियो। रामपुर छको तातोपानी धाममा कम्पाउन्डसँगै टहरा निर्माण सकिएपछि गौशाला सञ्चालनमा आएको हो। गाईले दुःख पाइरहेको अवस्थामा नगरले गौशाला सञ्चालनमा ल्याएपछि स्थानीयहरू पनि खुसी भएका छन्।
सराहनीय र उत्तम काम भएको छ भन्ने हामीले सोचेका छौँ यसलाई। र यसको व्यवस्थापन गर्न अलिकति चुनौती त छ।
अति नै स्वागतयोग्य अभियान हो र हामीहरू यो अभियानमा कसरी के होस्टमा हैसियत त सबैको चाहिन्छ।
हामी नगरपालिकाको पहलमा स्थानीयवासीको उसमा हामीले गौशाला निर्माण गरेर अहिले पहिलो चरणमा छौँ।
अन्यन्त्रबाट पनि गाई ल्याएर छोड्ने प्रवृत्ति बढेसँगै तिनले बाली नष्ट गरिदिने हुनाले किसानहरू चिन्तित बन्दै आएका थिए। नगरपालिकाले गाईको उचित व्यवस्थापनको लागि तातोपानी धाममा आर्थिक वर्ष 2075-76बाट बजेट विनियोजन गरी निर्माण अघि बढाएको थियो। चालु आर्थिक वर्षको बजेटले टहरा निर्माण भएपछि गाई राख्न सुरु गरिएको हो।
यस वर्षको 20 लाख मध्येबाट पशु आहार लगायतका अन्य व्यवस्थापनको लागि 5 लाख रुपियाँ र यस गौशाला ट्रस गाईहरू बस्ने किसिमको गोठ ट्रस र चाहिँ गेटहरू अन्य लगायतका बाँकी रहेका वाल निर्माणको लागि 15 लाखमा काम सञ्चालन भइरहेको छ।
गौशालामा हाल 100 भन्दा बढी गाईहरू रहेको छ। केही समय स्थानीयले गाईहरूको रेखदेख गर्दै आएकोमा गत साउनदेखि नगरपालिकाले 2 जनालाई जिम्मा दिएको थियो।
यसको व्यवस्थापन गर्न लागि हामी अहिले दुईजना मान्छेलाई यहाँ हेरलको रूपमा राखेका छौँ भने केही समयपछि थप गरी दुईजना थप गरी चारजनालाई यहाँ राखेर यिनीहरूको चाहिँ दैनिक रूपमा साँझदेखि बिहानसम्मको हेरचाह गर्ने चाहिँ काममा हामी चाहिँ खटाउनेछौँ।
गौशाला निर्माण भएसँगै दिगो व्यवस्थापन तथा गाईको महत्त्वबारेमा जानकारी दिन यही फागुन 12 गतेदेखि महायज्ञको आयोजना गरेको छ। रामपुर नगरपालिकाले पनि गाईको उचित व्यवस्थापन नहुन्जेलसम्म नगरपालिकाले जिम्मा लिएर अघि बढ्ने जनाएको छ।
नगरपालिकाले पनि यसको व्यवस्थापन नहुँदा जेलसम्मको लागि नगरपालिकाले चाहिँ आफ्नो एउटा कार्यविधि बनाएर यसको हामीले एउटा निश्चित कार्यविधि बनाएका छौँ। गाईहरू अहिले यहाँ गाई गौशाला छ भनेपछि जताततैबाट तपाईँको निस्ती गाउँपालिका, रम्बा गाउँपालिका, यता स्याङ्जाका केही भागहरूबाट पनि गाई चाहिँ ल्याएर छोड्ने क्यार्ने यस्तो अवस्था पनि हुनसक्छ। त्यसको लागि हामीले निश्चित कार्यविधिहरू बनाएका छौँ।
गौमाताको संरक्षणको लागि रामपुर नगरपालिकाले चालेको कदम आफैमा सराहनीय छ। गौशाला स्थापनासँगै गाईको महत्त्वबारेमा सरोकारवालालाई सचेतना जगाउन सके हाम्रो राष्ट्रिय जनावरको उचित सम्मान हुने थियो कि? इमान सिंह राणा, पाल्पा।
दुर्गम क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा दिने उद्देश्यले नेपाली सेनाले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सेनाले भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 5 धारेमा विशेषज्ञ चिकित्सक सहितको टोली लगेर स्थानीयलाई सेवा दिएको हो।
भोजपुरको टेम्के मयुङ गाउँपालिकाका नागरिकको स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। सेना दिवसको अवसरमा सञ्चालित शिविरबाट बालबालिका, वृद्ध, वृद्धा तथा युवाले समेत सेवा लिएका छन्। उपचारका लागि बाहिरी जिल्ला जाँदा ठूलो रकम खर्च लाग्ने तथा समयसँगै पैसाको पनि बचत भएपछि स्थानीय खुसी भएका छन्।
फेरि फेरि पनि सबै यो काहीँ केही न अन्धकार भएको उज्यालो होस्, राम्रो सुविस्ता होस् भन्ने छ नि।
घर पनि नजिक, नभए हामी स्याहार जाँदा धरान पुग्नुपर्छ अथवा विराटनगर पुग्नुपर्छ अथवा यता पश्चिमतिर भने गाईघाट पुग्नु पर्थ्यो।
कमजोर आर्थिक अवस्था तथा चेतनाको अभावका कारण उपचारबाट वञ्चित भएका नागरिकलाई शिविरले राहत मिलेको फर्स्ट राइफल गण भोजपुरले जनाएको छ। सदरमुकामसम्म स्वास्थ्यको पहुँच नपुग्ने नागरिकलाई सेवा प्रदान गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
दुर्गम क्षेत्रका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउनु ज्यादै प्रशंसनीय कार्य हो। यो यस्ता कार्यक्रमहरू दुर्गम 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 क्षेत्रहरूमा चाहिँ गर्न सकेमा यो राम्रो नै हुनेछ।
शिविरबाट 142 महिला र 96 जना पुरुष गरी 241 जनाले सेवा लिएका छन्। सेनाले सञ्चालन गरेको यो शिविरको स्थानीयले समेत प्रशंसा गरेका छन्। युवराज विष्ट, भोजपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। पोखरामा आजबाट paragliding world cup Asian tour 2020 तथा 19औं नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिप प्रतियोगिता सुरु भएको छ। खेल पर्यटन प्रवर्धन गर्ने तथा नेपाल भ्रमण वर्ष 2020लाई सघाउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिता अन्तर्गत आज पहिलो दिन अभ्यास खेल मात्रै हुनेछन् भने भोलिबाट औपचारिक प्रतियोगिता सुरु हुनेछ। प्रतियोगिता एक्युरेसी र क्रस कन्ट्री विधामा प्रतिस्पर्धा हुनेछ। क्रस कन्ट्रीका लागि 7 टास्क पूरा गर्नुपर्छ। प्रतिस्पर्धामा ओभरअल च्याम्पियनसिप खेलाडीसँगै 10औं स्थानसम्म आउने खेलाडीलाई ट्रफी, पदक र प्रमाणपत्र प्रदान गरिनेछ। प्याराग्लाइडिङ वर्ल्ड कपमा 20 राष्ट्रका 180 पाइलटले सहभागिता जनाउने आयोजकले जानकारी दिएका छन्। प्रतियोगिता आगामी 17 गतेसम्म चल्नेछ। कोरोना भाइरसको संक्रमणका कारण अपेक्षाकृत पाइलटको सहभागिता भने हुन नसकेको आयोजकले जानकारी दिएका छन्। नेपाल प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घ र नेपाल प्याराग्लाइडिङ पाइलट्स क्लबको सहयोगमा प्रतियोगिता आयोजना गरिएको हो। तेस्रो शताक्षी गोल्ड कपको उपाधि भिडन्त आज हुँदैछ। झापाको शिव शताक्षी झिलझिलेमा उपाधिका लागि लिग विजेता मच्छिन्द्र क्लब र थ्री स्टार क्लब प्रतिस्पर्धा गर्दैछन्। दुवै टिम लिग पछिको पहिलो गोल्ड कप आफ्नो पक्षमा पार्ने प्रयत्नमा हुनेछन्। प्रतियोगितामा थ्री स्टारले बेलबारी फुटबल क्लब मोरङ र आयोजकलाई हराउँदै फाइनलको यात्रा तय गरेको हो भने मच्छिन्द्रले गोर्खा बोइज रूपन्देही र त्रिभुवन आर्मीको चुनौती पार गर्दै फाइनलको यात्रा तय गरेको हो। प्रतियोगिताको विजेता र उपविजेता टोलीले 6 लाख र 3 लाख रुपैयाँ पाउनेछन्। शताक्षी गोल्ड कपको पहिलो संस्करण नेपाल पुलिस र दोस्रो संस्करण त्रिभुवन आर्मीले जितेको थियो। तेस्रो संस्करण नयाँ टिमले जित्ने पक्का भएको छ। अबको पालो एभिन्युज एट मौसमको।
Avenues at Mouse.
यति बेला देशभरको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। साँझ पख भने पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:35 भए भने सूर्यास्त साँझ 6 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। निवर्तमान सञ्चार मन्त्री बास्कोटामाथि छानबिन हुने गृहमन्त्री थापाको भनाई। एमसीसी परिमार्जन गरेर मात्रै पारित गरिने।
सरकारले चाहिँ यसलाई छानबिन गरेर यसलाई चाहिँ समाधान गर्ने भन्ने सोचेको छ।
मिथिला क्षेत्रमा 15 दिनसम्म चल्ने माध्यमिक परिक्रमा आजबाट सुरु। नेपाल र भारतका सयौं धर्मावलम्बी सहभागी। बीमा कम्पनीको कामप्रति सरकार असन्तुष्ट। समयमै भुक्तानी नगर्ने कम्पनीलाई कारवाही गर्ने अर्थमन्त्रीको चेतावनी।
तपाईहरू बिमा गर्ने संस्थाहरूले पनि कारवाही गर्ने हो।
दक्षिण कोरियामा पनि कोरोनाको संक्रमण फैलदो, 4 जनाको मृत्यु। इटलीमा 50,000 मानिसलाई घरभित्रै रहन आग्रह। र पोखराको सराङकोटमा paragliding world cup Asian tour सुरु। 20 राष्ट्रका 180 पाइलट सहभागी। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।